नमस्ते, मेरो नाम राजु तामाङ। म यो विद्यालयमा काम गरेको 2 वर्ष भयो। म चाहिँ यहाँको शिक्षक हो। तामाङ भाषा र कोरियन भाषा प्रशिक्षकको रूपमा म विगत 2 वर्षदेखि कार्यरत छु।
ए, यो सामुदायिक कलेज गुठी अन्तर्गत चलेको होइन प्रभात इङ्ग्लिस स्कुलमा 2 वर्ष कार्य गर्दा तपाईँलाई कस्तो लागेछ?
मलाई एकदम यहाँको गतिविधिहरू देखेर एकदम खुसी लागिरहेको छ। किन भन्दाखेरि यहाँ अब विद्यार्थीलाई चाहिने कोर्स बुकको पढाइभन्दा पनि धेरै अब अतिरिक्त क्रियाकलापहरू छ, जस्तै अब भाषा भयो होइन, चाइनिज भाषा, कोरियन भाषा, अनि त्यसपछि यो तामाङ भाषा छ। त्यसको साथसाथै अब यो खेल क्षेत्रको कुरा गर्नुपर्दा अब म आफैले पनि भलिबल सिकाउँछु, यहाँ तेक्वान्दो पनि छ। त्यही भएर विद्यार्थीहरूलाई चाहिने अतिरिक्त क्रियाकलापहरू चाहिँ छ। किन भन्दाखेरि यो अब गैर नाफामुलक विद्यालयहरू सार्वजनिक शैक्षिक वृत्त अन्तर्गत सञ्चालित आजभन्दा 44 वर्ष अगाडि स्थापना भएको प्रभात स्कुलले जे जस्तो अब यो शैक्षिक क्षेत्रमा अब समाजलाई शिक्षित गर्नको निम्ति खेल्दै आएको भूमिका हो, त्यो एकदम सराहनीय छ।
अब विद्यालय भनेपछि घोकन्डे हुन्छ, पाठ्यक्रम अनुसार मात्र चल्छ भन्ने सन्दर्भमा होइन, अब यहाँले चाहिँ व्यवहारिक शिक्षा पनि दिन्छ भनेर भन्दाखेरि कस्तो खालको व्यवहारिक शिक्षा यसलाई जोड दिएको पाइन्छ यहाँ?
अब अहिले त मूलत अब हाम्रो देशमा प्रायः बोर्डिङ स्कुलहरूमा चाहिँ अब घोकन्डे विद्या दिन्छ भन्ने चाहिँ एउटा भनाइ छ। तर व्यवहारिक शिक्षा विद्यार्थीहरूले सिकेको जुन ज्ञानहरू छ, सैद्धान्तिक ज्ञानहरू, त्यसलाई चाहिँ व्यवहारिकतामा लानको निम्ति जस्तो कि अब यहाँबाट विभिन्न भिजिटहरू लान्छौँ अध्ययनको लागि होइन। अब व्यवहारिक शिक्षा अन्तर्गत चाहिँ अब हामीले अब विद्यार्थीहरूलाई सभ्य अनुशासित बनाउनको लागि अब विभिन्न किसिमको अनुशासनको कुराहरू पनि सिकाउने गर्दै आइरहेको छ। अब व्यवहारिक शिक्षाको कुरा गर्नुपर्दाखेरि अब एउटा स्कुलले मात्रै त्यो दिन सक्दैन, समग्र सरकार नै लाग्नुपर्छ त्यसको लागि। जस्तो यहाँ तयार भएको विद्यार्थीहरूलाई यो आफ्नो विषय अनुसारको अब काम गर्नलाई, आफूले प्राप्त गरेको विषयवस्तुको ज्ञान अनुसारको काम गर्नलाई त सरकारले अब त्यही अनुसारको उद्योग कल कारखानाहरू खोलिदिनुपर्छ नि त, त्यो छैन यहाँ होइन। अब त्यही हो व्यवहारिक शिक्षाको लागि सरकारले।
तपाईँले व्यवहारिक शिक्षा दिनुहुन्छ, उनीहरू चाहिँ उच्च शिक्षा हासिल गरेपछि रोजगार खोज्दाखेरि रोजगार पाउँदैन, त्यसपछि यहाँले पढाएका विद्यार्थीहरू नै विदेश जाने रहेछन् नि होइन?
हजुर, हो। त्यो अब यसो हो, अब यो देशकै समस्या हो। किन भन्दाखेरि अब यो सरकारले, हाम्रो देशको सरकार देश र जनताप्रति अहिलेसम्म बनेका सरकारहरू देश र जनताको सेवाको निम्ति समर्पित भएर आफ्नो देशमा उत्पादन भएको त्यो शैक्षिक जनशक्तिहरूलाई अब रोजगार दिने हिसाबले उद्योग कल कारखानाहरू खोलेर यहीँ अब व्यवस्था गरिदिएको भए हाम्रो शैक्षिक जनशक्ति चाहिँ विदेश पलायन हुनुपर्ने स्थिति थिएन। त्यसकारण देशको राजनीतिक बन्दोबस्त राम्रो हुनुपर्छ त्यसको लागि।
हजुर, राजनीतिक व्यवस्था राम्रो भयो भने शिक्षा रोजगार सबै मिल्छ भन्ने, मिलाउन सकिन्छ भन्ने हो होइन?
हजुर, मिलाउन सकिन्छ, एकदम सही
हजुर, अब बालबालिकामा के चुनाव भयो, राजनीति भयो, त्यसको प्रशिक्षण दिनु हुँदैन, संलग्नता गराउनु हुँदैन भन्ने चौतर्फी आलोचना पनि भइरहेको हुन्छ होइन? अब बालबालिका एक सामाजिक प्राणी, राजनीतिक प्राणी पनि हो, भविष्यमा उनीहरूकै भागदौडमा देश चलाउनुपर्छ होइन? उहाँले किन बालबालिकाले अहिलेदेखि राजनीतिक रूपमा पनि सचेत बनाउनुपर्छ, यो विषयमा के छ?
हो। बालबालिका विद्यार्थीहरू भनेको अहिलेको बालबालिका हो, अब भविष्यका देशका कर्णधार हो होइन। अब राजनीति भनेको निस्वार्थ रूपमा इमान्दारीपूर्वक देश र जनताको सेवा गर्नु होइन। त्यो अनुसार विद्यार्थीहरूलाई राजनीतिक शिक्षा दिनुपर्छ देश र जनताको सेवामा समर्पित हुनको लागि। किन भन्दाखेरि सेवा गर्नु त राम्रो हो नि, राजनीतिको नाममा लुट्ने, ठग्ने, भ्रष्टाचार गरेर देशलाई डुबाउने काम चाहिँ गर्नु हुँदैन। त्यसकारण अहिलेको जुन हाम्रो देशको परिस्थितिहरू छ, राजनीतिक परिस्थिति, त्यसको मुख्य कारण भनेको विद्यार्थीहरू या नयाँ पुस्ताहरूलाई सही राजनीतिक संस्कार सिकाएर राजनीतिमा संलग्न नगराउनुको परिणाम हो। अहिले त के छ भन्दाखेरि अहिलेको नयाँ पुस्तामा एउटा के प्रभाव परेको छ भने राजनीति गर्नलाई ढुङ्गा हान्नु पुग्ने रहेछ, राजनीति सिक्न नपर्ने रहेछ भन्ने त्यो प्रभाव परिराखेको छ। किन भन्दाखेरि अहिले त विद्यार्थीहरूले खुल्लम बोल्छ, 8 पास गर्नेले त देश चलाइराखेको छ, हामीले किन राजनीति सिक्नु पर्यो भन्छ। त्यसकारण विद्यार्थीहरूलाई सही राजनीतिक संस्कार र सही सिद्धान्तले अब त्यो प्रशिक्षित नगर्दाको परिणाम चाहिँ अहिले देशको अस्तव्यस्त, राजनीतिक अस्तव्यस्त त्यसैको परिणाम हो अहिले।
अब हिजो ढुङ्गा हान्ने पनि तिनै विद्यार्थी थिए पहिला होइन, उहाँले यही राजनीतिक संस्कार देखाएको भए देशको सम्पत्ति ध्वस्त गर्ने थिएन पक्कै पनि होइन, दश हरिश्चन्द्र लाग्ने थिए भन्ने कुराको सँगैसँगै अब प्रभात स्कुलले 44औँ वार्षिकोत्सव मनाइरहँदाखेरि होइन के कस्तो कार्यक्रमका साथ मनाइरहनु भएको छ?
अब यस्तो हो, अब यो देशको अहिलेको जुन परिस्थिति छ त्यो चाहिँ हाम्रो देशको पालै पालो सरकारमा जाने शासक दलहरूले काङ्ग्रेस, एमाले, माओवादीहरूले अब देशमा युवाहरूलाई रोजगार पनि दिन सकेन। त्यो 30 वर्ष 34 वर्ष सरकार चलाए होइन। अनि त्यसपछि किसानहरूलाई अब मल कारखाना एउटा खोलेर समयमा मल उपलब्ध पनि गराउन सकेन। त्यही भएर चाहिँ नि त्यो उनीहरूप्रतिको त्यो शासक दलहरूप्रतिको आक्रोश चाहिँ अहिले जन्मेको हो होइन। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूलाई
त्यो आक्रोश त अहिले भक्तपुरले फेरि क्षेत्र नम्बर 1 मा देखायो त होइन। अब सरकारले गर्नुपर्ने काम सरकारलाई ध्यान आकर्षित गराउँदा गराउँदै पनि आफैले हराइदियो।
अब यस्तो हुन्छ, सबै अब गर्ने हो भने अब सबै हाम्रो यसमा पार्टी अध्यक्षज्यूले पनि अब प्रश्न पारिसक्नु भएको छ, नेमकिपालाई मत दिने सबैले कम्युनिस्ट होइनन् पहिलो कुरा। अनि दोस्रो कुरा भनेको हाम्रो देश चाहिँ विभिन्न जात जाति भाषा क्षेत्रमा विभाजित भएको हुनाले त्यो अब जातको कुरा पनि हेर्ने भयो, त्यसमा विचारको राजनीतिलाई तोड्दै के अरे ओझेलमा पार्दै लानको लागि अहिले जातीय कुराहरू गर्ने धेरै जस्तो होइन, विकासको कुराहरू अहिलेको यो अवस्थाको जुन निर्वाचन छ प्रतिनिधि सभा, त्यो त विकास गर्ने पनि होइन, त्यो त नीति बनाउने निर्वाचन हो। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूलाई सही राजनीतिक संस्कार चाहिँ दिनुपर्छ। अर्को कुरा भनेको प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलले विद्यार्थीहरूलाई यो एनुअल डे अथवा वार्षिक उत्सवको कार्यक्रमहरूमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय भाषाको बारेमा पनि जानकारी दिने प्लस राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक विषयमा पनि सुसूचित पार्ने काम गर्दै आइरहेको छ। जस्तो अब नृत्यले देशभक्तिपूर्ण नृत्यहरू प्रदर्शन भएको छ होइन। त्यसले के गर्छ भन्दाखेरि विद्यार्थीहरूमा एउटा देशभक्तिपूर्ण भावनाको बीजारोपण गर्छ त्यो नृत्यले। अब गीतहरू पनि त्यस्तै किसिमको चाहिँ हामीले सिकाएर अब विद्यार्थीहरूलाई गाइराख्ने भएको छ। त्यसले के गर्छ भन्दाखेरि हाम्रो देश जोगाउनको निम्ति हामी आफै लाग्नु पर्दो रहेछ देशभक्त भएर, हामी सधैँ परजीवी भएर बाँच्न नसक्दो रहेछ, देश र जनताले दुःख पाउने रहेछ परजीवी हुँदाखेरि भन्ने त्यो सन्देश, त्यो देशभक्तिपूर्ण नृत्य, देशभक्तिपूर्ण गानाहरूले चाहिँ त्यो पाठ चाहिँ विद्यार्थीहरूमा सिकाएको छ।
विद्यालय स्तरबाटै यी कुराहरू सिकाउनुपर्छ भन्ने कुराको जो त्यो प्रभात स्कुलले दिँदै आएको छ। अब भविष्यमा के छ, अब विद्यालयलाई अझ उन्नति गर्ने लक्ष्य योजना सो बारेमा पनि प्रकाश पारिदिन्छ।
अब लक्ष्य योजना भन्ने चाहिँ हाम्रो के छ भन्दाखेरि गुणस्तरीय शिक्षाको निम्ति हामीले जुन अब सङ्घर्ष गर्ने हो विद्यालयले होइन। अब त्यसमा चाहिँ सारा अब व्यवस्थापन समितिका सरहरूले हाम्रो जो हुनुहुन्छ उहाँहरूले पनि सोचेर अब त्यही अनुसारको विद्यार्थीहरूलाई आधुनिक त्यो युगसँगै अब घुलमिल गराउने हिसाबले त्यो आधुनिक किसिमको ज्ञानहरू पनि दिने हिसाबले अब त्यो किसिमको नीतिहरू र शिक्षा नीतिहरू पनि यहाँ अब ल्याइराखेको अवस्था छ। त्यही भएर अब यो गुणस्तरीय शिक्षा नै अब प्रभातको जोरदार चाहिँ रूपसँग छ।
गुणस्तर र व्यवहारिक शिक्षा होइन।
गुणस्तरीय र व्यावहारिक शिक्षा, व्यावहारिक शिक्षाको लागि त मैले अघि पनि भनिहालेँ। अब व्यावहारिक शिक्षा भनेको उत्पादन र श्रमसँग जोड्ने हो होइन। उत्पादन र श्रमसँग जोड्नको लागि त अब एउटा विद्यालयले अब आफ्नै छुट्टै उद्योग त खोल्न सक्दैन नि त। अब यही विद्यार्थीहरू, अब विद्यालय भनेको अब जग हो नि, शिक्षाको जग हो। त्यसकारण जग बलियो बनाउने काममा चाहिँ प्रभात लागिरहेको छ। अब यहाँबाट उत्पादन भएको त्यो जुन विद्यार्थीहरू छ उनीहरूलाई काम दिने बन्दोबस्तको लागि त देशको समग्र राजनीतिक व्यवस्था राम्रो हुनुपर्छ नि त। कुरा त त्यहीँनिर छ, राजनीतिक व्यवस्था नै राम्रो हुनुपर्छ। त्यसकारण विद्यार्थीहरूलाई यो अब आफ्नो कोर्स बुक सँगसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक विषयहरूको बारेमा पनि सुसूचित गराउनुपर्छ, नत्र देश र जनताले सुख पाउँछ। अब यो नयाँ पुस्ताले हो नि त, अबको देश हाँक्ने भनेको उनीहरू नै अब त्यो एउटा लाइनमा क्लियर नभएपछि त उनीहरूले पनि फेरि ढुङ्गा हान्न जाने हुन्छ। त्यसकारण एउटा अब सही संस्कार, सही राजनीतिक सिद्धान्तले चाहिँ प्रशिक्षित गर्नुपर्छ। यो हरेक राजनीतिक दलहरूले गर्नुपर्ने हो, नगर्दाखेरिको परिणाम यो देशमा भदौ 23 र 24 को चाहिँ त्यो आउँछ भोलिपल्ट।
ल, यो जानकारीको लागि धन्यवाद।